अधिवक्ता बुद्ध घिसिङले तुरुन्तै त्यसको चाहिँ पहल कदमी लिएर पोखरामा गएर त्यहाँ वकिल लगाउनेहरूदेखि काम र सबै काम तुरुन्तै थालनी गर्नुभएको छ। र अनि त्यसपछि त्यो थालनी गरिसकेपछि उहाँको मुद्दालाई अगाडि बढाउनलाई र त्यहाँ वकिलहरू पनि लगाइसकेपछि फेरि हाम्रा चाहिँ केही साथीहरूले, म नाम लिन्न, केही साथीहरूले चाहिँ के गर्नुभयो भने हाम्रो वकिल बुद्ध घिसिङलाई चाहिँ तपाईँले चाहिँ यो मुद्दा नहेर्नुहोस्, हामी हेर्छौँ, तपाईँ चाहिँ ब्याक हुनुहोस् भनेर चाहिँ भनिदिनु भयो। राष्ट्रिय ख्रीष्टियन महासंघ नेपाल जुन छ, यो चाहिँ पुरा देशभरिकै इसाईहरूको प्रतिनिधित्व गर्ने संस्था हो। हामी क्रिस्चियनहरूलाई चाहिँ शैतानले नै हामीलाई एकतामा आउन दिइरहेको अवस्था छैन। हाम्रा लिडरहरूले यो कुरालाई बुझिरहनु भएको छैन, किनकि हामी नम्रताका कुरा गर्छौँ, धैर्यका कुरा गर्छौँ, सहनशीलताका कुरा गर्छौँ, मेलमिलापका कुरा गर्छौँ, तर हामी आफै चाहिँ भने मिल्न सकिरहेका छैनौँ। क्रिस्चियनहरू चाहिँ एकमत हुन सकेनन्, त्यो चाहिँ ठुलो कमजोरी हो क्रिस्चियनहरूको। र यो संसारमा हामी रहन्जेल हामीबाट पक्कै पनि गल्ती र त्रुटिहरू हुन्छन्, त्यो जोबाट पनि हुन्छ।
अवश्य।
र म चाहिँ मेरो संस्थामा अथवा ममा कुनै गल्ती छैन कसैले भन्छ भने त्यो चाहिँ म मूर्खता ठान्छु, होइन? हामी महासङ्घले पनि केही कमजोरी हामीमा छ होला, हामीले गरेका पनि छौँ होला, र हामी पक्कै पनि पूर्णतामा पुगेका छैनौँ, यो कुरा सत्य नै हो। सहजीकरण गरिदिने काम चाहिँ महासङ्घले गर्छ, अब प्रत्यक्ष काम चाहिँ महासङ्घले गरेको पनि छैन।
गर्छ, तर प्रत्यक्ष काम गर्दैन।
र भोलिका दिनहरूमा के गर्ने, कसो गर्ने, यी कुराहरू हामीले गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ भोलिको दिनमा सायद महासङ्घको विधानलाई नै संशोधन गरेर नै लानुपर्ने अवस्था होला। म के भन्छु भने हाम्रो अध्यक्ष सिबीज्यूसँग पनि केही न केही गल्तीहरू होलान्, केही न केही कमी कमजोरी होलान्। महासङ्घले अब धेरै कामहरू गरेका छ, होइन, धेरै काम गरेका छ, तपाईँले नै प्रत्यक्ष रूपमा देखिरहनु भएको छ र धेरै मण्डलीहरू सङ्घ संस्थाहरूलाई पनि यो कुरा विदितै छ, महासङ्घले के गर्यो के गरेन भन्ने कुराहरू छन्, तर पर्याप्त भएको छैन।
अवश्य।
यी विभिन्न समस्याहरू छन्, तर महासङ्घले चाहिँ काम गर्न सक्दैन होइन, काम गर्न सक्छ र गरेर जान्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। महासङ्घले चाहिँ धेरै डलर विदेशबाट ल्यायो, डलरको चाहिँ धेरै अपचलन गर्यो, यी विभिन्न आरोपहरू छन्, ती सबै मिथ्या हुन्। म हात जोडेर नै उहाँहरूलाई बिन्ती गर्दछु, हामी मिलिदिउँ, हामी सानो भइदिउँ, होचिदिउँ, हामी जसरी नै मिलौँ भन्न चाहन्छु म। विशेष गरेर मेरो अध्यक्षज्यूलाई पनि, क्रिस्चियन महासङ्घकै अध्यक्षज्यूलाई पनि, तपाईँ होचिनुपर्छ भने होचिनुहोस् र यो एकतालाई चाहिँ पूर्णता दिएर अगाडि लैजाउँ। योभन्दा ठुलो महान काम हामीले संसारमा अरू केही पनि गर्न सक्दैनौँ।
धार्मिकताले राष्ट्रलाई उचाल्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण पद हो। यो चाहिँ बाइबलमा आधारित पद, जसले चाहिँ राष्ट्रलाई नै परिवर्तन गर्ने पद हो। आज तपाईँहरूलाई स्वागत गर्छौँ वचन टिभीमा। आज हामीसँग यस्ता पाहुना हुनुहुन्छ जसले क्रिस्चियन क्षेत्रमा एउटा योगदान दिनुभएको छ, साथसाथै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा रहेर उहाँले सेवा पनि गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका सचिव प्रेम कार्की। यो बसाइमा आज हामी महासङ्घको बारेमा कुराकानी गर्नेछौँ। महासङ्घ के हो, महासङ्घले अहिले कसरी यो भूमिका खेलिरहेको छ यो समयमा, र अबको रणनीति वा अब के के गर्दैछ महासङ्घले, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। अन्तिमसम्म रहने प्रयास गर्नुहोला। हजुर, जय मसीह।
जय मसीह।
तपाईँको मैले सानो परिचय दिएँ अघि, केही यसमा थप्नुपर्ने छ?
हजुर, छैन, ठिकै छ, ठिकै छ।
ठिकै छ है। तपाईँ जब महासङ्घभित्र आउनुभयो, तपाईँले महासङ्घलाई कसरी चिन्नुभयो र महासङ्घलाई कसरी परिभाषित गर्नुहुन्छ?
हजुर, धन्यवाद प्रश्नको लागि। राष्ट्रिय ख्रीष्टियन महासंघ नेपाल जुन छ, यो चाहिँ पुरा देशभरिकै इसाईहरूको प्रतिनिधित्व गर्ने संस्था हो र महासङ्घले चाहिँ सम्पूर्ण देशभरि रहेका मण्डलीहरूको हक अधिकार र उत्पीडनमा परेका अथवा सतावटमा परेका विभिन्न झुटो मुद्दा लगाएर धरपकड गरेर पक्रिनेदेखि लिएर मण्डलीहरूलाई क्षति पुर्याउने यस्ता कार्यहरू जहाँबाट जुन ठाउँबाट हुन्छ ती कुराहरूलाई चाहिँ महासङ्घले हेर्ने र त्यस्ता कुराहरूसँग लडेर मण्डलीहरूलाई चाहिँ न्याय दिने काम महासङ्घको हो र महासङ्घले त्यो अहिलेसम्म गर्दै आएको छ र मैले महासङ्घलाई सम्पूर्ण देशभरिकै मण्डलीहरूको प्रतिनिधित्वको रूपमा मैले लिने गर्दछु।
अवश्य नै महासङ्घले गाह्रो अप्ठ्यारोमा भूमिका खेलिरहेको छ नै। महासङ्घ अहिले तपाईँले भन्नुभयो नेपालभरिका चर्च साथसाथै विश्वभरिका चर्चलाई पनि यसले काहीँ न काहीँ छोएको छ र काम गरिरहेको छ।
हजुर
अब महासङ्घ अब हुँदै गर्दाखेरि अब विभिन्न यसका सिद्धान्त, यसका पद्धति र महासङ्घ भनेको एउटा बेग्लै एउटा नामसँग पनि यसको फरक पनि छ।
हजुर।
अरू सङ्घ संस्था र यो महासङ्घमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँ?
राष्ट्रिय ख्रीष्टियन महासङ्घ नेपाल भनेको चाहिँ सम्पूर्ण नेपाल देशभरि नै रहेका मण्डली र नेपाली भाषी मण्डली, प्रवासमा रहेका मण्डलीहरूको पनि प्रतिनिधित्व गर्ने महासङ्घ हो। र अरू सङ्घ संस्था र महासङ्घको फरकको विषयमा मैले देखेको र बुझेको र सत्य तथ्य कुरा पनि यो हो कि अरू सङ्घ संस्थाहरूले चाहिँ अब सेमिनार गर्ने, गोष्ठी गर्ने, विभिन्न किसिमको चाहिँ चर्च प्लान्टिङहरू गर्ने, मण्डली भवनहरू बनाउने, विकासका कामहरू गर्ने हुन्। तर महासङ्घले चाहिँ विशुद्ध मानव अधिकारका कुराहरूलाई लिएर जुन मानव अधिकारमा चाहिँ मानिसहरू अहिले तडपिरहेका छन्, मानिसहरूलाई चाहिँ उनीहरूको हक अधिकारबाट वञ्चित गराइएको छ, मण्डलीहरू भत्काउने, पास्टरहरूलाई सतावट गर्ने र जुन राज्यबाट पनि विभेदकारी भूमिका चर्चहरूमा रहेको छ र त्यसलाई चाहिँ महासङ्घले चाहिँ त्यस्ता खालका मण्डलीहरू जुन छन् उनीहरूको चाहिँ न्याय गर्ने, उनीहरूलाई चाहिँ न्याय दिलाउने, उनीहरूलाई चाहिँ राज्यबाट विभेद भएका कुराहरूलाई हटाएर एकदमै मण्डलीहरूलाई सहयोग गर्ने भावनाले हिँडेको हुनाले जुन अरू सङ्घ संस्थाहरू भए तापनि अरू सङ्घ संस्थाहरूको तुलनामा चाहिँ महासङ्घ चाहिँ फरक ढङ्गले अगाडि बढेको म पाउँदछु।
आफ्नो कति कुराहरू तपाईँले राख्नुभयो, धेरै धन्यवाद छ। यो महासङ्घले अहिले चाहिँ विभिन्न अब यो कोभिड-19 र यो महामारीको बिचमा मण्डली पनि परेको छ, कति मण्डली भवनहरू बन्द भएका छन्। यो बेलामा मण्डलीहरूलाई महासङ्घले कसरी सहायता गर्यो वा गरिरहेको छ?
धन्यवाद यहाँलाई प्रश्नको लागि। राष्ट्रिय ख्रीष्टियन महासङ्घले जब नेपालमा यो कोरोना भाइरस कोभिड-19 प्रवेश गर्यो त्योदेखि नै सरकारले दिएका नीति नियमभित्र रहेर महासङ्घले चाहिँ मण्डलीहरूलाई पनि आफ्नो ठाउँमा सुरक्षित रहने र सरकारका नीति नियमहरूलाई पालन गर्दै जथाभावी नजाने, सङ्गतिहरू पनि सरकारले दिएकै नीति नियमभित्र रहेर गर्ने, त्योभन्दा बाहिर नजाने र प्रार्थना अटुट गर्ने, प्रार्थनामा नै अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ महासङ्घले चाहिँ त्यसरी चाहिँ मण्डलीहरूलाई सुशिक्षित गर्दै अगाडि बढेको छ।
एउटा सङ्घ लिएर महासङ्घ बन्छ अनि एकजना अगुवाले, लिडरले चाहिँ अब सँगैहरू कति छन् भन्ने उहाँले एउटा चाहिँ मिडियामै एउटा प्रश्न उठाउनुभयो। अनि महासङ्घको यो धारणा के छ त्यस विषयमा चाहिँ?
अब महासङ्घ भनेको चाहिँ हामी क्रिस्चियनहरूको बिचमा चाहिँ एउटा मात्रै हो महासङ्घ। अरू चाहिँ संस्थाहरू छन्, संस्थाहरू धेरै होलान्, हजारौँको सङ्ख्यामा नै संस्थाहरू होलान्, तर महासङ्घ भनेको चाहिँ एउटै हो। र संस्थाहरूभन्दा फरक चाहिँ महासङ्घ छ कि संस्थाहरूले विभिन्न किसिमको चाहिँ यस्तै अहिले तपाईँले भनेकै प्रश्नमा कोभिड-19 कुरालाई लिएर पनि राहतहरू बाँड्ने, विभिन्न किसिमको सहयोग अथवा यो बाढी पहिरो डुबानमा परेकाहरूलाई पनि राहतहरू वितरण गर्ने कुराहरू गर्नुभयो अरू सङ्घ संस्थाहरूले। त्यसमा अरू सङ्घ संस्थाहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। तर महासङ्घले चाहिँ ती कुराहरू गर्दैन, किनकि महासङ्घमा चाहिँ सरकारमा दर्ता भएर सरकारले नै दिएको पोलिसी, जुन पहिला पोलिसी बनाइयो त्यो पोलिसीमा चाहिँ महासङ्घ चल्नुपर्ने हुन्छ। एक दोस्रो के हो त भन्दा अब महासङ्घले विश्वभरि के अरे देशभरिकै मण्डलीहरूलाई त्यो काम गर्नुपर्ने हुन्छ गर्दा, तर त्यो काम चाहिँ हाम्रो पोलिसीभित्र नीतिभित्र नपरेको हुनाले महासङ्घले चाहिँ यस्तो विपदमा परेका मानिसहरूको निम्ति, मण्डलीहरूको निम्ति सहजीकरण भने चाहिँ गरिदिन सक्छ र त्यो गरिरहेको पनि छ।
एकजना पास्टरज्यू केशव आचार्यलाई समातियो। उहाँ चाहिँ चौकीमा थुनामा चाहिँ 105 दिन पर्नुभयो। अनि महासङ्घले चाहिँ उहाँ रिहा भएको वा नभइकन चाहिँ अदालतले चाहिँ रिहा गरिनु भनेको छ, तर चौकीमै हुनुहुन्थ्यो। महासङ्घले एउटा पत्रकार सम्मेलन गर्यो। यो पत्रकार सम्मेलन चाहिँ यति चाँडै गर्नु र यति हतार गर्नु र केशव आचार्यलाई नराखिकन चाहिँ यो सम्मेलन गर्नुलाई महासङ्घले कसरी हेरेको छ?
धन्यवाद तपाईँलाई। विशेष गरेर हाम्रो पास्टर केशव आचार्य प्रशस्त कटनी मण्डलीका पोखराका पास्टर हुनुहुन्थ्यो, हुनुहुन्छ पनि अहिले पनि। र उहाँलाई जसरी राज्यले पक्राउ गर्यो, एउटा कोभिड-19कै विषयमा कोरोना भाइरसलाई उहाँले गाली गरेकै कारणले चाहिँ जसरी पक्राइयो र जसरी चाहिँ झुट्टा मुद्दा लगाएर फसाउने नियतले राज्यले पक्राउ गर्यो, त्यसैको भोलिपल्ट नै तुरुन्त नै महासङ्घले चाहिँ प्रेस विज्ञप्ति निकालेको छ कि हाम्रो चाहिँ पास्टर यसरी पक्राउ परेको छ, यो राज्यले गलत गरेको छ, राज्यले यसरी धार्मिक अगुवाहरूमाथि गरेको यो प्रहार पास्टर केशव आचार्यलाई मात्र नभएर यो सम्पूर्ण देशैभरिका चाहिँ मण्डलीहरूमाथिको प्रहार हो भनेर चाहिँ तुरुन्तै भोलिपल्टै अरूले विज्ञप्ति निकाल्नुभन्दा अगाडि, अरू सङ्घ संस्थाहरूले विज्ञप्ति निकाल्नुभन्दा अगाडि नै महासङ्घले विज्ञप्ति निकाल्यो। र त्यसपछि तुरुन्तै नै हाम्रो चाहिँ महासङ्घको कानुनी सल्लाहकार अधिवक्ता बुद्ध घिसिङले तुरुन्तै त्यसको चाहिँ पहल कदमी लिएर पोखरामा गएर त्यहाँ वकिल लगाउनेहरूदेखि काम र सबै काम तुरुन्तै थालनी गर्नुभएको छ। र अनि त्यसपछि त्यो थालनी गरिसकेपछि उहाँको मुद्दालाई अगाडि बढाउनलाई र त्यहाँ वकिलहरू पनि लगाइसकेपछि फेरि हाम्रा चाहिँ केही साथीहरूले, म नाम लिन्न, केही साथीहरूले चाहिँ के गर्नुभयो भने हाम्रो वकिल बुद्ध घिसिङलाई चाहिँ तपाईँले चाहिँ यो मुद्दा नहेर्नुहोस्, हामी हेर्छौँ, तपाईँ चाहिँ ब्याक हुनुहोस् भनेर चाहिँ भनिदिनु भयो। त्यो भनिसकेपछि हाम्रो वकिलमा अधिवक्ता बुद्ध घिसिङ चाहिँ ब्याक हुनुभयो। र त्यसपछि पनि हामीले प्रार्थना गऱ्यौँ। हामीले चाहिँ महासङ्घले चाहिँ हाम्रो अध्यक्षज्यू लगायत महासङ्घको टिमहरूले कहाँ गएर भन्नुपर्ने, के गर्नुपर्ने, राज्यका निकायहरूमा ती सबै काम गर्दै गएर अन्तिमसम्ममा पनि महासङ्घले त्यसको चाहिँ पहल गरेको छ। र महासङ्घले पछि अन्तिममा पनि ती सबै काम गर्दै गइसकेपछि जब उहाँ रिहा हुन लाग्नुभयो, धरौटीमा छुट्न लाग्नुभयो, अब उहाँ छुट्नुभयो भन्ने खबर पाइसकेपछि महासङ्घले चाहिँ तुरुन्तै पत्रकार सम्मेलन गरेर मण्डलीहरूलाई जानकारी गराएको हो। महासङ्घले किन त्यसरी गर्यो भन्ने कुरा, जसरी छिटो गर्यो अगाडि, त्यति हतार हतार किन गर्यो उहाँ निस्किनुभन्दा अगाडि भन्ने प्रश्न अहिले जुन गर्नुभयो, त्यो विषयमा म के भन्छु भने मण्डलीहरूले चाहिँ धेरै दिनदेखि प्रार्थना गरेर, उहाँ पक्राउ परेकै दिनदेखि प्रार्थना गरेर चाहिँ अब हाम्रो केशव आचार्य कहिले छुट्नुहुन्छ, कहिले उहाँ चाहिँ निस्किनुहुन्छ भनेर चाहिँ दिन प्रतिदिन चाहिँ महासङ्घलाई प्रश्नमाथि प्रश्न आइरहेको हुन्थ्यो। तपाईँहरूले के पहल गर्नुभयो, विभिन्न किसिमको चाहिँ प्रश्न आइरहन्थ्यो। र अब चाहिँ छिटै उहाँ छुट्नुभयो भन्ने थाहा पाउने बित्तिकै अब मण्डलीहरूलाई हामीले जानकारी गराउनुपर्छ भनेर जानकारी गराएको हो। त्यसमा महासङ्घले चाहिँ हामीले नै पहल गरेर सबै काम हामीले नै गरेको, अरूले कसैले गर्दै गरेको होइन भन्ने कतै पनि भनेको छैन। महासङ्घले विशुद्ध रूपमा हामी सबै मानवाधिकारवादी मण्डलीहरू, सङ्घ संस्थाहरूको प्रार्थना र पहलले नै हाम्रो केशव आचार्य चाहिँ छुट्नु भएको हो, धरौटीमा निस्कनु भएको हो। यो महासङ्घको विशुद्ध एउटै मात्रै पहलमा भएको होइन, हामी सबैको पहलमा भएको हो भनेर चाहिँ हामीले पत्रकार सम्मेलन गऱ्यौँ। त्यसमा हाम्रा केही साथीहरूको आपत्तिजनक कुराहरू पनि हामीले सुन्यौँ, त्यो दुःख लाग्दो कुरा छ। म ती कुराहरूप्रति म दुःख व्यक्त गर्दछु, किनकि हामी महासङ्घ भनेको त राष्ट्रिय क्रिस्चियन महासङ्घ भनेको त देशैभरिको मण्डलीहरूको महासङ्घ हो नि त। उहाँ त्यो महासङ्घले गर्नुपर्ने काम कर्तव्य नै गरेको हो, त्योभन्दा नागेर गरेको छैन। अब छिटो गर्नु र ढिलो गर्नु भन्ने कुरा आउँदैन यसमा। उहाँहरूले त्योभन्दा अगाडि गरेको भए पनि त हुन्थ्यो नि त। हामीले उहाँहरूलाई किन गर्नुभयो भनेर हामीले प्रतिवाद गर्दैन थियौँ होला। र यस्तो खालको के अरे प्रतिवाद हाम्रा चाहिँ केही सङ्घ संस्थाहरू अथवा साथीहरूबाट आउने दुःखद कुरा छ। हामी एकतामा मेलमिलापमा जाउँ भनेर हामीले भन्दै गर्दा यी यस्ता खालका अभिव्यक्ति जुन चाहिँ विवादहरू जुन चाहिँ अब मिल्नै नदिने बेमेलका कुराहरू जुन आएका छन्, यसलाई चाहिँ म दुःख व्यक्त गर्दछु र यस्ता कुराहरू फेरि फेरि नघटोस् भन्न चाहन्छु। किनकि महासङ्घको कर्तव्य नै हो मण्डलीहरूलाई सुसूचित गराउने र जानकारी गराउने। हाम्रो चाहिँ के अरे पास्टर केशव आचार्य चाहिँ छुट्नुभयो भनेर जानकारी गराउनु ठुलो पाप होइन, अपराध होइन। त्यो त सबैलाई जानकारी गराउनु त राम्रो कुरा हो नि त। त्यो कुरा त अरू सङ्घ संस्थाले गराएको भए पनि हामी केही भन्ने थिएनौँ।
अब तपाईँले धेरै कुरा बुझ्नुभएको छ। अब तपाईँ एउटा पाको क्रिस्चियन हुनुहुन्छ र अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, क्रिस्चियन महासङ्घको सचिव हुनुहुन्छ। अब यो हुँदै गर्दाखेरि हामीसँग अब बेमेलका कुराहरू छन्, तपाईँ आफैले भनिसक्नुभएको छ। कति कुराहरू चाहिँ अब ब्याक हुने, त्यसपछि अरू विभिन्न कुराहरू तपाईँले ल्याउँदै गर्दाखेरि यस्ता मुद्दाहरू जो चाहिँ राज्यको तर्फबाट वा कुनै पूर्वाग्रही प्रकारले कुनै समुदायले चाहिँ क्रिस्चियन समुदायलाई चाहिँ आक्रमण गर्दाखेरि त्यस्ता मुद्दाहरूमा हामी चाहिँ किन एक हुन नसकेका? महासङ्घ, सङ्घ संस्थाहरू, अरू विभिन्न क्रिस्चियनहरू, स्वतन्त्र क्रिस्चियनहरू पनि छन्, चर्च मण्डली पनि छन्, अनि तिनीहरू त एक ठाउँमा चाहिँ यस्ता मुद्दाहरूमा किन आउन नसकेका होलान्? तपाईँको के छ विचार यसमा?
यसलाई चाहिँ विडम्बना नै मान्नुपर्छ हामीले। विशेष गरेर म के भन्न चाहन्छु भने हामी क्रिस्चियनहरूलाई चाहिँ शैतानले नै हामीलाई एकतामा आउन दिइरहेको अवस्था छैन। हाम्रा लिडरहरूले यो कुरालाई बुझिरहनु भएको छैन। बाइबलमा हामी पढ्छौँ, धन्य मेलमिलाप गराउनेहरू भनेर हामी पढ्छौँ। पुलपितबाट हामी वचन बोल्छौँ, हामी मेलमिलापमा बसौँ, शान्तिमा बसौँ, एक अर्कासँग झैझगडा नगरौँ भनेर हामी अरूलाई सुनाउँछौँ। तर यो कुरा हामी आफैले चाहिँ हाम्रा लिडरहरूले चाहिँ यो अनुभव नगरेको हो कि या यो चाहिँ लिडरहरूले यो कुराहरूलाई चाहिँ हामीले बाइबल अनुसार चाहिँ चल्नुपर्छ भनेर नबुझेको हो कि, यो चाहिँ एकदमै दुःख लाग्दो कुरा छ। हेर्नुहोस् हैन, अब सरकारको तर्फबाट क्रिस्चियनहरूलाई विभेद गर्ने र क्रिस्चियनहरूलाई हेप्ने चेप्ने काम प्रशस्तै मात्रामा भएका छन् हैन। हामीले चाहिँ क्रिसमसका बिदाहरू पाउँदै आएका बिदाहरू खोसिने, यस्ता विभिन्न किसिमको चाहिँ चर्चहरू भत्काउने र अरू धर्मावलम्बीहरू आक्रमण भएका कुराहरू पनि सर्वत्र रूपमा चाहिँ छ र हाम्रा पास्टर अगुवाहरू चाहिँ थुनिने। यो कुरामा हामी किन एक हुन सकेनौँ भन्दाखेरि मलाई एकदमै यसमा किन दुःख लाग्छ त भन्दा हामी पास्टरहरू, लिडरहरू, जुन सङ्घ संस्थाका लिडरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो कुरालाई राम्रोसँग नबुझेको भन्ने मलाई लाग्छ। किनकि हामी नम्रताका कुरा गर्छौँ, धैर्यका कुरा गर्छौँ, सहनशीलताका कुरा गर्छौँ, मेलमिलापका कुरा गर्छौँ, तर हामी आफै चाहिँ भने मिल्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दा चाहिँ आज हामीलाई राज्यले पनि हामी एक भएर हिँड्न नसकेको कारणले नै हामीलाई हेप्ने चेप्ने गरिरहेको छ। हामी जब 12,000 12,500 मण्डली र हामी 30 लाखभन्दा बढी चाहिँ क्रिस्चियनहरू छौँ यो देशमा भने हामी किन चाहिँ एकमत भएर जाँदाखेरि राज्यले हाम्रा कुरा किन सुन्दैन? जति भने पनि सुन्छ, तर राज्यलाई आज त्यो अवसर र मौका हामी क्रिस्चियनहरूले नै दिइरहेका छौँ। त्यस कारणले गर्दा म आज पनि विनम्रपूर्वक हाम्रा लिडरहरूलाई म अनुरोध गर्दछु, तपाईँहरू नम्र भइदिनुहोस्, एक कदम तपाईँहरू होचिदिनुहोस् र यो मेलमिलापको कामलाई अगाडि लैजानुहोस्। र योभन्दा ठुलो काम हाम्रा लिडरहरूको अरू केही पनि हुँदैन, यो मेलमिलाप गराउनुभन्दा ठुलो काम। त्यस कारणले गर्दा हामीले बाइबल पढेर मात्रै सीमित नराखौँ कि हामी बाइबल अनुसारको चाहिँ व्यवहारमा नै ल्याउने गरौँ र हामी क्रिस्चियन जगतलाई एक बनाएर लैजाउँ कि भोलिका दिनमा हामी राज्य नै हामीदेखि डराउने छ र हामीले यो देशमा धेरै ठुलो विकास पनि गर्न सक्नेछौँ, हाम्रा मण्डलीहरू पनि विकसित हुँदै अगाडि बढ्नेछन्।
राज्य भनेको अभिभावक हो, हैन? राज्यले सबैले त समान व्यवहार गर्नुपर्छ। धर्मको आधारमा, लिङ्गको आधारमा, जातको आधारमा कुनै पनि विभेद गर्नु हुँदैन। यो चाहिँ संविधानमा पनि यो चाहिँ आएको छ। अब हामी क्रिस्चियनहरूले नै गर्दाखेरि कति बेलामा राज्यलाई चिढ्याउने, सरकारलाई चिढ्याउने र सम्बन्धित निकायलाई नै हाम्रा ती कमजोरीले गर्दा पनि काहीँ यस्तो भएको तपाईँ महसुस गर्नुहुन्छ कि हुँदैन?
अनि यसमा यस्तो छ, राज्यले जुन किसिमले चाहिँ हेर्नु पर्थ्यो क्रिस्चियनहरूलाई, त्यो किसिमले राज्यले हेरेको छैन र क्रिस्चियनहरूले राज्यलाई चिडाउने काम गरेको भन्ने मलाई लाग्दैन। तर एउटै कुरा चाहिँ अघि मैले पनि भने, म त्यसलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, क्रिस्चियनहरू चाहिँ एकमत हुन सकेनन्, त्यो चाहिँ ठुलो कमजोरी हो क्रिस्चियनहरूको। होइन भने क्रिस्चियनहरूले चाहिँ राज्यलाई धेरै ठुलो सहयोग गरेका छ, राज्यलाई धेरै ठुलो चाहिँ योगदानहरू पनि गरेको छ। क्रिस्चियनहरूले विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ देशमा विकासहरू गरेका छ। क्रिस्चियनहरूले पुल बनाउने, स्कुल बनाउने, पानी धाराहरू ल्याउने, बाटो खन्ने, विभिन्न ठाउँमा स्वास्थ्यका कुराहरू, हस्पिटलहरू होइन, यस्ता धेरै काम चाहिँ सरकारलाई चाहिँ क्रिस्चियन जगतले सघाएको छ। तर त्यस्तो चाहिँ क्रिस्चियनले चाहिँ राज्यलाई चिडाउने काम कुनै पनि केही पनि गरेको छैन, त्यो मलाई थाहा छैन अहिलेसम्म र म त्यो कुरा भएको छ भन्ने कुरामा नि विश्वास गर्दिनँ। तर यति कमजोरी हामीबाट के भएको छ भने हामी एकतामा रहेर हामी सबै नेपालभरिका क्रिस्चियनहरू चाहिँ एकतामा भएर चाहिँ सरकार सामु हामी प्रस्तुत हुन सकेनौँ, त्यति चाहिँ हाम्रो कमजोरी हो। तर हामीले चाहिँ राज्यलाई कुनै पनि नराम्रो काम गरेर चिडियाएको भन्ने कुरा म त्यसमा मलाई थाहा छैन।
क्रिसमसको बिदा खोसियो, अनि यो खोसिनुको चाहिँ के कारण थियो, तपाईँले के बुझ्नुभयो?
अब यो पहिला दिएको बिदा हो क्रिसमस बिदा सरकारले, अनि बिचमा खोसियो, फेरि पनि दियो र फेरि पनि खोसियो। पटक पटक राज्यले हामी अल्पसङ्ख्यक धार्मिक समुदायमाथि यो प्रहार गरिरहेकै छ। अब हामीले पोहोरको क्रिसमस चाहिँ बिदा दिने भनेर चाहिँ 12वटा धर्मावलम्बीहरूको बिदा चाहिँ सूचीमा राखेर गृह मन्त्रालय, संस्कृति मन्त्रालय, पर्यटन मन्त्रालय, सहरी विकास मन्त्रालय, यी तिनवटा मन्त्रालयलाई चाहिँ ती सबै कुरा गरेर तिनवटा मन्त्रालयले नै 12वटा धर्मावलम्बीहरूको चाहिँ यो चाडबाडहरू, धार्मिक चाडबाडहरू चाहिँ हामीले दिनुपर्छ बिदा भनेर चाहिँ मन्त्री परिषदमा पेश गरिसकेको र दिनै लागेको बिदा पनि त्यो हाम्रो रोकियो, दिएन। अब कता कता सुनिन्छ, अब प्रमाणित नै गरेर भन्न त सकिँदैन, तर कतिपय हाम्रा क्रिस्चियन दाजुभाइहरूलाई नै उहाँहरूले पहल गरेर नहुने कुरा चाहिँ अरूले गरेको भान्ने कुरा होइन, आफूले गरे चाहिँ हुने तर अरूले गरेको चाहिँ उहाँहरूलाई चित्त नबुझ्ने, त्यस्तो खालको चाहिँ भएर यो क्रिसमस बिदा दिनु हुँदैन, यसलाई रोक्नुपर्छ भनेर चाहिँ भनेको कुराहरू पनि हाम्रो कानमा सुन्न आयो। यद्यपि त्यो कति सत्य तथ्य हो त्यो चाहिँ मैले गहिरेर मलाई पनि थाहा छैन, तर यस्ता कुराहरू बजारमा सुन्न आए कि हामी नै हो धेरै क्रिस्चियनहरूको चाहिँ प्रतिनिधित्व गर्ने, हामीले नै यो बिदालाई चाहिँ उ गर्नुपर्छ, राष्ट्रिय क्रिस्चियन महासङ्घले गरेको हुँदैन भनेर चाहिँ त्यो बिदालाई चाहिँ हटाएको, आउन नदिएको कुराहरू पनि हाम्रो कानमा सुन्न आयो। अगर त्यस्तो हो भने चाहिँ हाम्रा क्रिस्चियन दाजुभाइहरूले आफ्नै घोडामा बन्चारो हानेको भन्ने मलाई लाग्छ। त्यस्तो काम हामीबाट कदापि हुनु हुँदैन। हामीले जसले गरे पनि काम गर्नुपर्छ, त्यो कामलाई हामीले सबैले साथ दिनुपर्छ र हामीले समर्थन जनाउनुपर्छ।
अब अलिक प्रसङ्ग बदल्यौँ होला, किन भन्दाखेरि एउटा राज्यले क्रिस्चियनलाई एउटा सम्बोधन गरेर दुई पटक लिखित रूपमा चाहिँ सम्झौता भएको छ। अरू कुनै पनि मण्डली सङ्घ संस्थासँग यस्तो सम्झौता भएको छैन। तर क्रिस्चियन महासङ्घसित 3 बुँदे र 6 बुँदे राज्यले चाहिँ सहमति जनाएको छ लिखित रूपमा नै। तर अब त्यो हामीले उपभोग गर्न पाएका छैनौँ, कागजमा मात्र सीमित छ। यसलाई तपाईँले कसरी हेर्नुपर्छ?
निश्चित रूपमा पनि यो राज्यले हामीलाई दुई पटक, एउटा 3 बुँदे सहमति, एउटा 6 बुँदे सहमति गरेर दुई पटक सहमति गर्यो। र अब यो सहमति गर्ने समयमा हाम्रो सरकार स्थिर थिएन, विभिन्न पार्टी गएर मिलिजुली सरकार बनेर गएको अवस्थामा सहमति एउटा मन्त्रीले गर्छ, त्यो 2-3 महिनापछि फेरि मन्त्री फेरिन्छ, फेरि अर्को आउँछ, अर्कोले गर्छ, त्यो पनि फेरिन्छ। अनि यस्तो हुँदै गर्दाखेरि हामीलाई चाहिँ यो सहमति कार्यान्वयन हुन नसकेको भन्ने हामीलाई लाग्छ। तर अहिले जुन एउटा स्थिर सरकार आएको छ र यो सरकारले पनि हाम्रा यस्ता कुराहरूलाई चाहिँ ध्यानमा दिएर अगाडि बढेको हामी देख्दैनौँ। हामीले धेरै पटक हाम्रा चाहिँ सम्बन्धित निकायहरूमा, सरकारका सम्बन्धित निकायहरूमा हामीले यी कुराहरू लग्यौँ।
सरकारले गरेका यी 3 बुँदे 6 बुँदे सहमतिहरू चाहिँ कार्यान्वयन हुनु पर्यो। हामी क्रिस्चियन जगतलाई यसरी विभेद गर्न पाइएन भनेर हामीले चाहिँ धेरै पटक नै घचघच्याएका छौँ सरकारलाई, तर अहिलेसम्म सरकारले सुनवाई गरेको छैन। यस अर्थमा हामीलाई के लाग्छ भने सरकारले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ विभेदै गरेको छ, यिनीहरू अल्पसङ्ख्यक हुन्, यिनीहरूलाई हामीले जसो गरे नि हुन्छ भन्ने हिसाबले नै राज्य पछि परेको छ भन्ने हामीलाई लाग्छ। किनभने आफ्ना देशमा भएका धार्मिक समुदायहरूलाई कुनै पनि विभेद नगरिकन, पक्षपात नगरिकन राज्यले चाहिँ देशको एउटा फुलबारीको रूपमा लिएर सबै धार्मिक समुदायहरूलाई समान व्यवहार देखाउनु पर्ने मैले ठान्दछु।
तपाईँले धेरै कुरा देख्नुपर्छ महासङ्घभित्र, त्यसपछि महासङ्घभन्दा बाहिर समाजमा, कृष्ण समाजमा महासङ्घका केही कमी कमजोरी तपाईँले थाहा पाउनुभएको छ वा त्यो कमी कमजोरी चाहिँ यस्तो यस्तो छ र यसलाई अझै चाहिँ यो कमी कमजोरीलाई चाहिँ अलिक सुधार्दै लग्दै अगाडि बढ्नको लागि कमी कमजोरी केही तपाईँ देख्नुभएको छ महासङ्घमा?
धन्यवाद विश्वासजी। अब बाइबलले के भन्छ हामीलाई भने मानिस चाहिँ कोही पनि परिपक्व छैन, कोही पनि पूर्ण छैन भनेर बाइबलले त्यसरी परिभाषित गरेको छ।
छैन।
त्यही बाइबललाई हामी विश्वास गर्ने व्यक्तिहरू हौँ। त्यस कारणले हामी मानिस रहन्जेल र यो संसारमा हामी रहन्जेल हामीबाट पक्कै पनि गल्ती र त्रुटिहरू हुन्छन्, त्यो जोबाट पनि हुन्छ।
अवश्य।
र म चाहिँ मेरो संस्थामा अथवा ममा कुनै गल्ती छैन कसैले भन्छ भने त्यो चाहिँ म मूर्खता ठान्छु, होइन? हामी महासङ्घले पनि केही कमजोरी हामीमा छ होला, हामीले गरेका पनि छौँ होला र हामी पक्कै पनि पूर्णतामा पुगेका छैनौँ, यो कुरा सत्य नै हो। तर हामी के भन्छौँ भने हामीले चाहिँ महासङ्घलाई पूर्णतातिर लानको निम्ति हामी चाहिँ प्रयासरत छौँ, कार्यरत छौँ। हामी जोडतोडका साथ महासङ्घभित्र रहेका अथवा बाहिर, हामीले महासङ्घलाई चाहिँ भित्र र बाहिर भनेर भन्न चाहिँ मलाई त्यति उचित लाग्दैन अहिले मेरो मुखबाट निस्किहाले तापनि, किनभने देशभरि रहेका र विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरू चाहिँ महासङ्घभित्र नै रहेका मण्डली हुन् भनेर म बुझ्दछु। र ती मण्डलीहरूको चाहिँ हक र हितको र ती मण्डलीहरूको वृद्धि विकासको निम्ति चाहिँ महासङ्घले चाहिँ अवश्य नै काम गरेर अगाडि बढ्नेछ र बढिरहेको पनि छ।
कमी कमजोरीबाट त अब धेरै कुरा सिकिन्छ होइन। अब कमी कमजोरी कति बेलामा भन्न मिल्छ, कति बेला भन्न मिल्दैन। तर अब संस्थागत रूपमा अब त्यो फेरि प्रश्न पनि तपाईँलाई पछि उठ्न सक्छ, त्यस कारण तपाईँले यो कुरा मिलाएर नै भन्नुभयो। अब महासङ्घले यी समस्या पनि देखेको छ, मण्डलीको समस्या पनि देखेको छ, क्रिस्चियनहरूको समस्या पनि देखेको छ। अब क्रिस्चियनहरू धेरै कति क्रिस्चियनहरू चरम गरिबीको रेखामुनि भएको मैले महसुस गरिरहेको छु। यो लकडाउनमा मैले धेरै क्रिस्चियनहरूको घर दैलोमा जान पाएँ, मण्डलीको घर दैलोमा जान पाएँ। अब महासङ्घले त यी कुरा त गर्दैन होला, तर अब ती मानिसहरूलाई होइन जो चाहिँ भौतिक रूपमा कमी कमजोरी छन्, अभावमा छन्, दुःखमा छन्, कष्टमा छन्, महासङ्घले चाहिँ यस्ता कुरामा पहल गर्छ कि गर्दैन?
विश्वासजी, मैले अघि पनि यो कुरा भनिसकेको छु जस्तो मलाई लाग्छ। महासङ्घ चाहिँ अब सहजीकरण गरिदिने काम चाहिँ महासङ्घले गर्छ।
गर्छ, तर प्रत्यक्ष काम गर्दैन।
अब प्रत्यक्ष काम चाहिँ महासङ्घले गरेको पनि छैन। र भोलिका दिनहरूमा के गर्ने, कसो गर्ने, यी कुराहरू हामीले गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ भोलिको दिनमा सायद महासङ्घको विधानलाई नै संशोधन गरेर नै लानुपर्ने अवस्था होला। किनभने सरकारले चाहिँ अहिले हामीलाई विभिन्न किसिमको आरोप लगाएको छ, होइन?
ओहो,
प्रलोभन देखाउने, मानिसहरूलाई चाहिँ धर्म परिवर्तन गर्नमा केही दिएर चाहिँ धर्म परिवर्तन गर्न लगाउने विभिन्न खालका चाहिँ आरोपहरू आएका छन्। त्यसकारणले महासङ्घले चाहिँ यस्तो अहिले तपाईँको राहत बाँड्ने विभिन्न कुरा गर्न थाल्यो भने झन् अर्को ठुलो आरोप आउला सरकारबाट र अरू ठुलो चाहिँ मण्डलीहरूलाई अप्ठ्यारो परिस्थिति आउला भनेर पनि महासङ्घ अहिले मौन बसेको हो। तर महासङ्घले चाहिँ हाम्रा मण्डलीहरू पीडित छन्, राहत पाएका छैनन्, एकदमै गरिबीको रेखामुनि धेरै छन्, अहिले तपाईँले भनेको जस्तो पक्का पनि धेरै छन्, तर तिनीहरूको निम्ति चाहिँ महासङ्घले यी पहलहरू गर्नुपर्छ र उनीहरूलाई उनीहरूको जीवन स्तरलाई उठाउनको निम्ति पनि विभिन्न योजना बनाएर पनि यी काम गर्नुपर्छ भोलिका दिनहरूमा भन्ने मलाई चाहिँ लाग्दछ।
पास्टरहरूलाई तपाईँले गोठालोसिप पनि गरिरहनु भएको मैले थाहा छ। अब एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि महासङ्घले जहिले पनि पहिचानका कुरा उठाइरहेको छ हैन, अब अरू सङ्घ संस्थाले पनि पहिचान चाहिँ कुराहरू उठाइरहेको छ, तर क्रिस्चियनको स्वावलम्बी र पनि बन्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुरामा चाहिँ अलिक कम आवाज उठेको महसुस भइरहेछ। यो विषयमा के छ तपाईँको विचार?
पक्कै पनि अब यो हाम्रो अब उद्देश्य भनेकै, चर्चहरूको उद्देश्य भनेकै स्वावलम्बी बन्ने नै हो, आफ्नै खुट्टामा उभिएर जाने नै हो, अरू परनिर्भर पर्ने होइन, हैन? आत्मनिर्भर भएर नै अगाडि बढ्नुपर्ने नै हो मण्डलीहरू। अब त्यसमा मण्डलीहरू अहिले धेरै अगाडि बढिरहेका छन्। हामीले पनि यही शिक्षा दिन्छौँ मण्डलीका पास्टरहरूलाई, हेर्नुहोस् है पास्टरज्यूहरू, हामी अब परनिर्भर हामीले हुनु हुँदैन, हामी आफ्नै मण्डलीबाट मात्रै हामी चाहिँ आत्मनिर्भर भएर अगाडि बढ्नुपर्छ, यही शिक्षा मण्डलीमा हामीले दिनुपर्छ भनेर नै हामी अगाडि बढेका छौँ र यो कुरालाई महासङ्घले जोरतोडका साथ अगाडि बढाउँछ। अब किन भने अब अहिले जुनै पनि धार्मिक समुदाय भनौँ, अब अरूको त्यति देखिँदैन, भित्रभित्रै हुन्छ होला, हाम्रो चाहिँ देखिन्छ होला। हामीले चाहिँ अब गरिब भनिसकेपछि हामीले क्रिस्चियनहरू मात्रै भन्दैनौँ, हामीले अरू अरू धर्मावलम्बीहरूलाई पनि अप्ठ्यारो परेको बेलामा, यसरी राहत आएको छ कतैबाट, दुःख कष्ट परेको बेलामा यही कुरालाई हामीले लिउँ न। हाम्रो 72 सालको भूकम्पलाई लिउँ, 72 सालको भूकम्पमा चाहिँ धेरै राहत बाँड्ने, 70-75% राहत बाँड्ने भनेको क्रिस्चियन सङ्घ संस्थाहरू हो। यी नै क्रिस्चियनहरूले त्यो लगेर दिएको भनेर म भन्दिनँ, त्यो झुट कुरा पनि हामीले बोल्नु हुँदैन विश्वासजी। अनि ती कुराहरू चाहिँ हामीले कसैलाई पनि विभेद नगरिकन, हिन्दूहरू होस् या क्रिस्चियन होस् या बुद्धिस्ट होस् या मुसलमान होस्, सबैलाई हामीले चाहिँ ती राहतहरू वितरण गरेका छ क्रिस्चियन जगतले। त्यसकारणले हामी ती कुराहरू दुःख परेको बेलामा सघाउने छुट्टै कुरा छन्, तर त्योभन्दा अलावा चाहिँ मण्डलीहरू आफ्नै खुट्टामा उभिएर आत्मनिर्भर भएर नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रार्थना छ र हाम्रो काम पनि त्यहीतिर नै उन्मुख भएर अगाडि बढेको छ।
एउटा अलिक फरक प्रश्न पनि हो, तर अलि कतिले यो चाहिँ अनसिनमा चाहिँ उठाइरहेको प्रश्न, ब्याकग्राउन्डमा उठाइरहेको प्रश्न, राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ लिडरसिपमा कमजोरी छ, सबैमा कमजोरी हुन्छ त अघि तपाईँले स्वीकारिसक्नुभएको छ, हामी सबैमा कमजोरी छौँ, हामी कमजोर व्यक्तिहरू हौँ नै। तर अध्यक्ष सिबी गहतराजज्यूले चाहिँ लिडरसिपमा चाहिँ अब उहाँपछि को हो? अब विभिन्न चाहिँ अब यहाँ प्रश्न उठिरहेको बेलामा अब सधैँ उहाँ अझ महासङ्घ त सधैँ रहन्छ, तर अध्यक्ष त चेन्ज भइबस्छ। पहिला सुन्दर थापा हुनुहुन्थ्यो, अहिले अध्यक्षमा सिबी गहतराज हुनुहुन्छ, उहाँ पछि कोही बन्न सक्छ। यो लिडरसिपको चाहिँ तपाईँहरूको के छ?
धन्यवाद विश्वासजी प्रश्नको लागि। विशेष गरेर यो लिडरसिप भनेको कुरा चाहिँ सजिलो कुरा छैन।
हो नि,
जसले पनि लिडरसिपलाई चाहिँ औँलो देखाउँछ, औँल्याउँछ, यो गल्ती भयो त्यो गल्ती भयो भनेर गर्ने, यो राष्ट्रिय क्रिस्चियन महासङ्घमा मात्र होइन, अरू अरू सङ्घ संस्थाहरूमा, पार्टीहरूमा पनि यी कुराहरू प्रशस्तै हामी देख्न पाउँछौँ, होइन? जति राम्रो गरेर लान्छु भने पनि त्यो लिडर चाहिँ तपाईँको निर्दोष साबित हुन सक्दैन, कतै न कतै एउटा न एउटा सानो दोष लगाएकै हुन्छ। म के भन्छु भने हाम्रो अध्यक्ष सिबीज्यूसँग पनि केही न केही गल्तीहरू होलान्, केही न केही कमी कमजोरी होलान्, होइन? उहाँ आफ्नो ठाउँबाट ती कमी कमजोरीलाई सुधार गर्दै अगाडि पनि बढिरहनु भएको छ, हामी आफैले पनि देखेका छौँ। तर अघि मैले भनेको जस्तै हामी मानिसमा हामी पर्फेक्ट छैनौँ, हामी पूर्णतामा छैनौँ, कतै न कतै हाम्रो त्रुटि छ। त्यो त्रुटिलाई चाहिँ हामीले सच्याउँदै नै अगाडि बढ्ने हो, परिवर्तन हुँदै अगाडि बढ्नुपर्ने हो। र अहिले मलाई लाग्छ यो राष्ट्रिय क्रिस्चियन महासङ्घको अहिले जुन तपाईँले कुरा उठाउनुभयो, पहिला चाहिँ हाम्रो सुन्दर थापा हुनुहुन्थ्यो, डाक्टर सुन्दर थापा, अहिले हाम्रो सिबी गहतराजज्यू हुनुहुन्छ, अब पछि को त भनेर भन्नुभयो। अब यो चाहिँ अहिले हाम्रो विधानले जे परिकल्पना गरेको छ, राष्ट्रिय क्रिस्चियन महासङ्घको विधान छ, त्यो विधान अनुसार नै भोलि चाहिँ लिडरहरू छनौट भएर आउँछन्। अब उहाँ आफै पनि हुन सक्नुहुन्छ, सबैले चाहिँ सर्वसम्मति गर्यो भने, अथवा भोलि गएर भोटिङ नै गर्नु पर्यो भने पनि अब बहुमतका कुराहरू आउलान्।
त्यो सबै विधानले चाहिँ व्यवस्था गरे अनुसार नै हुन्छ त्यो। र यसमा चाहिँ कसैले पनि एक छत्र राज गर्यो सिबीले महासङ्घमा या ऊ मात्रै लिडर हो अर्को छैन भोलिका दिनहरूमा भनेर कसैले भन्नुहुन्छ भने त्यो गलत भन्छु म। त्यो त्यस्तो प्रावधान छैन। हामी सबै प्रतिस्पर्धाद्वारा हामी त्यहाँ जाने हो। सबै व्यक्तिहरूले महासङ्घमा रहेका व्यक्तिहरूले त्यो विधान अनुसार भोलि अध्यक्षमा उठ्न पाउनेछ, उपाध्यक्षमा उठ्न पाउनेछ, महासचिव, उपमहासचिव या सचिवहरू सबै कुरामा चाहिँ उठ्न पाउने अधिकार छ। त्यसकारणले म त के भन्छु भने महासङ्घमा हाम्रा त्यस्ता व्यक्तिहरू जो मैले भाग पाइनँ, मैले त्यहाँ लिडरसिप पाइनँ भन्नुहुन्छ भने उहाँहरू आउनुहोस्, भोलिका दिनहरूमा उहाँहरूले पक्का त्यो पाउनुहुन्छ। तर एउटा के त भन्दा लिडरसिपले चाहिँ निस्वार्थ भावनाले आएर काम गर्नुपर्ने हुन्छ। त्यसमा स्वार्थ राखेर ईर्ष्या गरेर हामी यी कुराहरू गर्छौँ भने त्यो चाहिँ गलत हुन्छ। त्यस्ता कुराहरू नआओस्। हामी क्रिस्चियन लिडरहरूमा हामी निस्वार्थ भावनाले महासङ्घबाट म सेवकाई गर्छु परमेश्वरको भन्न चाहनेहरूले उहाँहरूलाई स्वागत छ, उहाँहरू आउनुहोस्। हाम्रो विधान अनुसार उहाँहरूले ती स्थानहरू प्राप्त गर्न सक्नुहुनेछ भोलिका दिनहरूमा।
लिडरसिप चाहिँ महत्त्वपूर्ण हो हैन, अनि लिडरसिपमा प्रतिस्पर्धा पनि हुन्छ, साथसाथै सहकार्य पनि हुनुपर्छ र साथसाथै मेलमिलापमा एकतामा रहनुपर्छ। भनेको यो लिडरसिपको चाहिँ यो हुनुपर्ने गुण हो। अब कति तपाईँले भन्छ कमी कमजोरी छन्, तर कमी कमजोरीलाई चाहिँ अब स्वीकार्नु पर्यो र त्यस कमी कमजोरीबाट चाहिँ अब चाहिँ यदि कमजोरी छन् भने त्योबाट चाहिँ क्षमा माग्दै अगाडि बढ्नुपर्ने भन्ने तपाईँको प्रश्न विचार देखियो।
हजुर हजुर।
अब महासङ्घले अब चाहिँ अब तपाईँ लामो समयसँग हुनुहुन्छ, महासङ्घले के गर्यो भन्दा पनि के गर्न सकेन भन्नेतिर जाउँ न।
होइन, निश्चित रूपमा विश्वासी महासङ्घले अब धेरै कामहरू गरेका छ होइन, धेरै काम गरेका छ।
अवश्य
तपाईँले नै प्रत्यक्ष रूपमा देखिरहनु भएको छ र धेरै मण्डलीहरू सङ्घ संस्थाहरूलाई पनि यो कुरा विदितै छ, महासङ्घले के गर्यो के गरेन भन्ने कुराहरू छन्। तर पर्याप्त भएको छैन, पर्याप्त रूपमा महासङ्घले काम गर्न सकेको छैन, त्यो गर्न सकेको छैन, त्यो म पनि स्वीकार्छु।
जति अपेक्षा छ त्यो अनुसार गर्न सकेको छैन।
तर भोलिका दिनमा मण्डलीहरूको अपेक्षा पुरा गरेर अगाडि बढ्ने प्रतिबद्धता महासङ्घले लिएको छ, त्यसरी महासङ्घ अगाडि बढेको छ। अब हामीलाई पनि विभिन्न किसिमको चाहिँ समस्याहरू आउँछ नि त महासङ्घलाई पनि। अब आर्थिक रूपमा समस्या आउँछ, साङ्गठनिक रूपमा आउँछ, अब भौगोलिक रूपमा पनि छ। अब अहिले हामी देशैभरिका मण्डलीहरूमा अब देशका कुना कुनामा हामी पुग्न सकेका छैनौँ, सङ्गठन विस्तार गर्न सकेका छैनौँ। अनि त्यसरी मण्डलीहरूलाई चाहिँ महासङ्घ के हो र महासङ्घले चाहिँ के गर्दैछ भन्ने कुरा पनि हामीले जानकारी गराउन सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दा यी विभिन्न समस्याहरू छन्, तर महासङ्घले चाहिँ काम गर्न सक्दैन होइन, काम गर्न सक्छ र गरेर जान्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
तपाईँ अब महासङ्घको सचिवालयको एकजना सचिव हुनुहुन्छ, तपाईँहरूको टिम छ।
हजुर,
अब महासङ्घलाई चाहिँ अब अरू विभिन्न कुरा आरोपहरू लाउने त अब लगाइबस्छन् नै होइन, काम त गरिरहनुपर्छ नै। तपाईँहरूको यो संस्था महासङ्घ चाहिँ आर्थिक रूपमा कसरी चलिरहेको छ?
धन्यवाद विश्वासजी। अब यो चाहिँ के छ भन्नुहुन्छ भने अहिले महासङ्घ चाहिँ हामी महासङ्घभित्र रहेका केन्द्रीय समितिका मानिसहरूले लेबी दिएर अहिले हामीले चाहिँ घर भाडा तिर्ने, हाम्रा चाहिँ कर्मचारीहरूको चाहिँ तलब भत्ता दिने काम हामीले गरिरहेका छौँ। हामीलाई अहिले के अरे नेपाली भाषी मण्डलीहरूबाट छिटफुट कतैबाट चाहिँ आएको हुनसक्छ है, त्यो म यति नै आयो यति आएको छ भनेर म अहिले तपाईँलाई ठ्याक्कै नै त्यो तथ्याङ्क त दिन सक्दिनँ, त्यो पछि कोषाध्यक्षले सक्नुहुन्छ।
कोषाध्यक्षले सक्नुहुन्छ?
केही न केही हाम्रा नेपाली भाषी मण्डलीहरूले केही सहयोग आएको भए त्यो आएको छ, नत्र भने बाहिर जुन हल्ला चलेको छ मैले पनि सुन्ने गरेको छु चाहिँ महासङ्घले चाहिँ धेरै डलर विदेशबाट ल्यायो, डलरको चाहिँ धेरै अपचलन गर्यो, यी विभिन्न आरोपहरू छन्, ती सबै मिथ्या हुन्। तर त्यो बोल्ने मानिसहरूले चाहिँ के बुझ्नुपर्छ भने मैले बोलिसकेपछि त्यसलाई प्रमाणित गर्नुपर्छ भनेर बुझ्नुपर्ने हुन्छ होइन।
अवश्य
हामी सुन्नेले पनि ती कुराहरू त्यसरी बुझ्नुपर्ने हुन्छ कि प्रमाणित गर्न सक्नुहुन्छ त तपाईँले, ल खाएकै हो ल्याएकै हो भने भनेर देखाउन सक्नुहुन्छ भने ठिक छ, होइन भने यस्ता कुरा नभन्नुहोस् भन्ने कुरा पनि हामी सुन्नेहरूले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
देखाउनुहोस्।
हामी एउटा जिम्मेवारी क्रिस्चियन व्यक्तिहरू हामी हो भने, नत्र भने यो वाहियात कुराहरू वाहियात आरोपहरू जुन आउँछन् त्यसलाई चाहिँ म राम्रो रूपले पनि लिन्न होइन, त्यो सही पनि होइन। अब सही के हो भने चाहिँ अहिले जुन कुरा मैले भने, हामी अब तपाईँको अध्यक्षले 5000 प्रत्येक महिना तिर्नुहुन्छ लेबी, उपाध्यक्षहरू सहअध्यक्षहरूले 3000 तिर्नुहुन्छ, हामी सचिवहरूले 2000 तिर्छौँ, अनि अरू केन्द्रीय समितिहरूले चाहिँ 1500 तिर्नुहुन्छ र अनि विभिन्न मण्डलीबाट उठाएको भेटीहरू हुन्छ हामीसँग होइन। अनि मण्डली दर्ता भएकाहरू भेटी आउँछ पैसाहरू। अब एउटा मण्डली एक वर्षको लागि 1200-1300 रुपियाँ मण्डली दर्ताको उलिने गरेको छ हामीले शुल्क। त्यस्तैबाट उठेकोले नै अहिलेसम्म चलेको छ, नत्र भने कतैबाट पनि त्यस्ता ती पैसाहरू आउने र धेरै चाहिँ पैसाहरूको चाहिँ यहाँ खोलो बगेको छ, यो अपचलन भएको छ भन्ने कुराहरू चाहिँ ती मिथ्या हुन्। ती कुरातिर क्रिस्चियन जगत कोही पनि विश्वास नगर्नु हुन म उहाँहरूलाई अनुरोध पनि गर्दछु।
अब हामी अन्तिम अन्तिमतिर छौँ। अब जाँदा जाँदै तपाईँ केही भन्नुहुन्छ, तपाईँको विचारहरू?
होइन, मेरो विचार अन्तिम विचार यही हो, मेरो पहिलो विचार पनि यही थियो र अन्तिम विचार पनि के छ भन्नुहुन्छ भने हामी क्रिस्चियनहरू मिल्नुपर्छ, क्रिस्चियनमा एकता हुनुपर्छ।
एकता हुनु पर्यो।
एकता भएन भने हामी आफै नै पछि पर्छौँ, राज्यबाट पनि जहाँ कहीँबाट पनि हामी पछि पर्छौँ। त्यसकारण म तमाम हाम्रा चाहिँ सङ्घ संस्थाका क्रिस्चियन अगुवाहरूलाई, लिडरहरूलाई म यही आह्वान गर्न चाहन्छु, म यही अनुरोध गर्न चाहन्छु, मेरो यही बिन्ती छ, म हात जोडेर नै उहाँहरूलाई बिन्ती गर्दछु, हामी मिलिदिउँ, हामी सानो भइदिउँ, होचिदिउँ, हामी जसरी नै मिलौँ भन्न चाहन्छु म। विशेष गरेर मेरो अध्यक्षज्यूलाई पनि, क्रिस्चियन महासङ्घकै अध्यक्षज्यूलाई पनि, तपाईँ होचिनुपर्छ भने होचिनुहोस् र यो एकतालाई चाहिँ पूर्णता दिएर अगाडि लैजाउँ। योभन्दा ठुलो महान काम हामीले संसारमा अरू केही पनि गर्न सक्दैनौँ। परमेश्वरको बाइबलमा पनि हामीले त्यही पाउँछौँ कि धन्य मेलमिलाप गराउनेहरू, किनभने ती चाहिँ परमेश्वरका छोराछोरी कहलाइनेछन् भनेको छ कि। हामी मेलमिलाप गराएर चाहिँ यसरी मण्डलीलाई एकतामा अगाडि लान्छौँ भने त्योभन्दा ठुलो सेवकाई अर्को केही छैन। अनि त्यो मेलमिलापले चाहिँ मण्डलीहरूले पूर्ण रूपले चाहिँ मण्डलीहरूलाई विस्तार गर्दै अगाडि बढ्नेछन् र मण्डलीहरूको आफ्नो हक हित सबै कुरा पनि यो देशमा चाहिँ उपलब्ध हुनेछ। त्यसरी हामी जानुपर्छ। यो अन्तिम समयमा सम्पूर्ण हाम्रा सङ्घ संस्थाहरू जति पनि नेपालभित्र रहेका सङ्घ संस्थाहरू छन्, उहाँहरू सबैलाई चाहिँ हामी मिलेर एकतामा हामी अगाडि बढौँ। कसरी हामी मिल्न सक्छौँ, के गरेर मिल्न सक्छौँ, हामी प्रार्थना गरौँ, हामी होचियौँ र हामी अगाडि बढौँ। जब बाइबलले हामीलाई के भन्छ भने जो ठुलो हुन चाहन्छ भने पहिला त्यो सेवक बनोस् या होचियोस्, जो होचिन्छ त्यसलाई उच्च पारिनेछ भन्ने बाइबलको सन्देश छ। त्यो बाइबल हामी पढ्छौँ, हामी अरूलाई सुनाउँछौँ, तर आज त्यो बाइबल हामी आफै पढौँ, आफैलाई सुनाउँ र त्यसलाई हामीले व्यवहारमा लागू गर्न सक्यौँ भने हाम्रो पक्का पनि क्रिस्चियन देशैभरिका क्रिस्चियनहरू एक हुन सक्नेछन् र हामीले यो देशमा ठुलो काम गर्न सक्नेछौँ भन्ने मलाई लाग्दछ।
तपाईँको अमूल्य समय र अमूल्य विचारको लागि हामी धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद विश्वासजी।
जय मसीह।
जय मसीह।
पक्कै नै दर्शकहरू, हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका सचिव प्रेमबहादुर कार्कीसँग कुरा गऱ्यौँ। अनि सुरुमा मैले भनेको थिएँ धार्मिकताले राष्ट्रलाई उचाल्दछ, अनि हामी चाहिँ यो राष्ट्रमा आशिष को लागि हामी दौडिरहेका मानिसहरू हौँ र धार्मिकता चाहिँ यो देशको लागि महत्त्वपूर्ण छ र देशलाई उचाल्दछ। अनि यही कुरा पनि म सुरुमा पनि भने, अन्त्यमा पनि यही भन्न चाहन्छु, धार्मिकताले राष्ट्रलाई उचाल्दछ। त्यसकारण केही महिनासम्म हामी महासङ्घका केन्द्रीय सदस्यहरू र पदाधिकारीहरूसँग हामी कुराकानी बातचित गर्नेछौँ र केही महिनासम्म र उहाँहरूको महासङ्घका गतिविधिहरू पनि ल्याउनेछौँ। अझै महासङ्घ चाहिँ क्रिस्चियन समुदाय र यो देशको हितको लागि अगाडि बढोस् भन्ने यो हाम्रो प्रयास रहनेछ। तपाईँहरूको सुझाव सल्लाहको हामी अपेक्षा गर्दछौँ अनि तपाईँलाई जस्तो लाग्छ त्यस्तै नै कमेन्ट गर्नुहोला र हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।